टहरा साना किसान कृषि सहकारी संस्थाको दशौं वार्षिक साधारण सभाका प्रमुख अतिथि आदरणीय माननीय संघीय प्रतिनिधि सभा सदस्य मोरङ क्षेत्र नम्बर 2 तथा संघीय सांसद सार्वजनिक लेखा समितिका सभापति ज्यू, हाम्रो कार्यक्रमलाई स्वीकार गरेर पाल्नुहुने हाम्रो छिमेकी साना किसान सहकारी संस्था साना किसान सिजुवाका अध्यक्ष रोडन पौडेलज्यू, त्यसै गरी साना किसान झुर्कियाका अध्यक्ष सम्झना थापाज्यू, त्यसै गरी सिजुवाका मुख्य व्यवस्थापक ऋषि ढकालज्यू, गोविन्दपुर सहकारीका व्यवस्थापक कृष्ण नेउपानेज्यू, हाम्रो कृषि अभियन्ता समाजसेवी यसै क्षेत्रको प्रबुद्ध व्यक्तित्व आदरणीय ऋषिकेश पोखरेलज्यू, रूपनाथ मिश्रज्यू, यस सर्वेश्वर शिव मन्दिर सञ्चालक समितिका अध्यक्ष आदरणीय हरिप्रसाद लुइटेलज्यू, वर्तमान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेका जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेकै थियौँ, कोही आउँदै हुनुहुन्छ। हाम्रो यस साधारण यो साना किसान कृषि सहकारी संस्था उपाध्यक्ष, सञ्चालक सदस्य, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, त्यसै गरी हाम्रो हलमा उपस्थित पत्रकार मित्रहरू र आदरणीय तपाईँ संस्थाका सेवाकर्मी सदस्यज्यूहरू, हामी यो साना किसान कृषि सहकारी संस्था 71बाट 81सम्म आइपुग्दा हामी दशौं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ र हामी यो वार्षिक साधारण सभा एउटा औपचारिकता लागि नभई सदस्यहरूसँग आह्वान गर्छौँ कि यो यहाँहरूको एक वर्षभरि संस्थाले गरेका गतिविधि उप अध्ययन, मनन, छलफल र तपाईँहरूका मनमा लागेका कुराहरू समेत व्यक्त गर्ने थलो भएको हुनाले म सम्पूर्ण सेवाधनी महानुभावहरूलाई हामीले 365 दिनमा एक दिन तपाईँहरूको समय मागेका छौँ। तपाईँहरूको पैसा राख्ने संस्था, तपाईँहरूकै हितमा काम गर्ने संस्था भएकोले एक दिनको समय, त्यो पनि हामी पुरा भनेका छैनौँ, 11 बजेदेखि 4 बजेसम्म धैर्यतापूर्वक बसिदिनका लागि म आग्रह गर्दै यहाँहरूको बिचमा संस्थाले प्रतिवेदन तयार गरेको छ, यहाँहरूलाई दिया छ। यहाँहरूले अध्ययन मनन गरेर त्यसमा आफूलाई चित्त नबुझेका कुराहरू बुझाउन क्वेसन गर्नु भने हामी बुझाउन तयार छौँ। त्यो कुरा समेतको अनुरोध गर्दै म यहाँहरूका बिचमा यो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। खास गरी यस संस्थाको प्रारम्भ 2070मा सुरु भई 71मा दर्ता भएको कुरा मैले यहाँलाई निवेदन गरेँ। हाम्रो संस्था डिभिजन सहकारी कार्यालयमा दर्ता नम्बर 1129/20मा दर्ता भई हाल सञ्चालनमा रहिरहेको छ। यस संस्थाको मुख्य उद्देश्य भनेको रतुवामाई नगरपालिकाका वडा नम्बर 8, 9 र 10 का अथवा साबी इटहरा गाविस ग्रामीण क्षेत्रमा बसोबास गर्ने आर्थिक रूपले न्यून आयस्तर भएका गरिब किसानहरूलाई समूहमा सङ्गठित गरी समूहकै माध्यमबाट उनीहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा सक्षम बनाउने पशुपालन, कृषि र कृषिजन्य व्यवसाय तथा उद्यम सञ्चालन गर्न प्रेरित गरी उक्त कार्य सञ्चालनका लागि सहुलियत कर्जा समेत उपलब्ध गराउने रहेको छ।
दर्शकवृन्द, यहाँलाई यो भिडियो मन परे एकचोटि सब्सक्राइब गरिदिनु होला।